चोभारमा चाहिँ अब पछिल्लो समय अब सबैलाई जानकारी नै छ, एउटा चाहिँ यो विद्युतीय सवारी साधन इभीको व्यवस्थापनको लागि एउटा हब जस्तो पनि बनेको छ हैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चोभारको ड्राई पोर्ट चाहिँ एउटा चलायमान जस्तो पनि देखिएको छ। तर अब अहिले चाहिँ अझ हामीले चाहिँ थप यो मालवाहक कन्टेनर ट्रक पनि आओस् भनेर निकै मेहनत पनि गरिराखेको छौँ। अब विशेष गरेर तातो पानीबाट र रसुवाबाट पनि कन्टेनरहरू ल्याउन हामीले कोसिस गऱ्यौँ र तातो पानीबाट हामी ल्याउन सफल पनि भयौँ। तर रसुवा चाहिँ बाट चाहिँ अझसम्म आएको छैन होइन। त्यस्तै अब यो दक्षिणी नाका खास गरेर वीरगन्जबाट पनि आउने गरेका छन्। चोभारको सुख्खा बन्दरगाहलाई चाहिँ बन्दरगाह मात्र सीमित नभएर यसलाई चाहिँ एउटा व्यापारिक पूर्वाधारको रूपमा चाहिँ प्रयोग गरिराखेको छौँ। त्यही भएर तपाईँले देख्नुहुन्छ दुई भागमा छुट्याएको छौँ। एक भाग पूर्ण रूपमा भन्सार जाँचपासको लागि प्रयोग हुन्छ, एकतर्फ चाहिँ लजिस्टिक्स हबको रूपमा प्रयोग हुन्छ। यो चाहिँ नयाँ कन्सेप्ट हो जुन एकदमै सफल पनि भयो। त्यो लजिस्टिक्स हब भन्ने आधारमा चाहिँ हामी पार्किङ सुविधा दिन्छौँ, त्यहाँ पल्टी गर्न मिल्छ, त्यहाँ गोदामहरू प्रयोग गर्न मिल्छ होइन। राज्यले बनाएको पूर्वाधार आज राज्यलाई कमाउने स्थितिमा पुर्याइसकेको छौँ।